मित्रहरू, नेपालमा रहेको सप्तरी जिल्लाको बरमझिया भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भन्दाखेरि त्यहाँनिर पुरानो बाजेको पेँडा, यहाँ पनि पुरानो बाजेको पेँडा, असली बाजेको पेँडा, सक्कली बाजेको पेँडा, पेँडै पेँडाको दोकान, जहाँनिर चाहिँ कन्फ्युज गराउने खालको नामहरू राखिएको छ। यो पनि हो कि त्यो पनि हो कि। सायद त्यहाँनिर एउटा तत्कालीन अवस्थामा सक्कली अत्यन्त राम्रो गुणस्तरयुक्त त्यस्तै खालको पेडा पसल थियो होला र त्यसको जुन फेमस भए, जुन चाहिँ प्रचलित भए, नामुद भए, त्यसले मार्केट लिए है, आम्दानी गरे। फेरि पनि त्यसलाई झुक्याउनको लागि अर्को एउटा फेरि असली पुरानो बाजेको बेडा भन्यो, त्यसले पुरानो बाजेको पेडा भन्यो, अर्कोले फेरि त्यस्तै खालको नाम राख्दै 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 अहिले सप्तरी जिल्लाको बरमझिया जहाँ जाने हो भने त्यहाँनिर एउटै खालको नाम, त्यस्तै खालको त्यहाँनिर पसलहरू हुन्छ र कुन हो के हो वास्तविकता भन्ने कुरोहरू झुक्किन्छौँ। हो, मैले तपाईँलाई जोड्न खोजिएको भनेको चाहिँ यति बेला धरान उपमहानगरपालिकामा यस्तै खालको एउटा ब्रान्डिङ जस्तै आएको छ। जब हर्क साम्पाङले यहाँनिर माया धराने बेसार भनेर उत्पादन गरे, त्यो सँगसँगै फेरि यस्तै खालको बजारमा दुईवटा ब्रान्डमा बेसारहरू उत्पादन भइरहेको छ। तथापि यसभन्दा अगाडि पनि बेसार उत्पादन, बेसार खेतीहरू फल्नाले, चिल्नाले, ढिस्कानाले गरिरहेको छ भन्ने कुरोहरू मात्र नभइकन धरान उपमहानगरपालिका वडा नम्बर 20लाई र वडा नम्बर 4लाई त कृषि जोनकै रूपमा अगाडि बढिसकेको यहाँलाई यसभन्दा अगाडिदेखि नै विभिन्न मिडियाहरूमा आइसकेको जानकारी गराउन चाहन्छु। र धरानमा रहेको पानबारी भनेर चिनिने पानबारीको फेमस चामल जुन चाहिँ वडा नम्बर 6मा पर्दछ र त्यसलाई पनि नेपालभित्रमा एउटा ब्रान्डिङ गर्दै त्यसको नाम अहिले प्रख्यात रूपमा छ। र पछिल्लो समयमा आएर जब हर्क साम्पाङले उत्पादन गरिएको बेसारको दाम एकपछि अर्को चर्को भयो भनेर आलोचना बढिरहँदाखेरि प्रति केजी रु 800 भयो भनेर आलोचना गरिरहँदाखेरि दुईवटा ब्रान्डको बेसार हर्क साम्पाङलाई प्रतिस्पर्धा गर्नका लागि, हर्क साम्पाङको उत्पादनलाई प्रतिस्पर्धा गर्नका लागि भनेर बाहिर आएको छ। यसले के देखाउँछ भन्दाखेरि हर कुरोहरू गुणस्तर सँगसँगै ब्रान्डले पनि बजार प्रवर्धन गर्दछ भन्ने कुरा थाहा हुन्छ। यसभन्दा अगाडि उत्पादन गरिएका, ब्रान्डिङ गरिएका अनि सस्तो भनेका ती बेसारहरूले किन चाहिँ बजार लिन सकिएन त भन्ने कुरोहरू पक्कै पनि शोचनीय कुरोहरू छ। किन त्यस्तो भए भन्ने कुरोहरू चाहिँ हामीले बुझ्नै पर्छ। अन्ततोगत्वा त महँगो भए पनि हर्क साम्पाङको अनुहार राख्दाखेरि, हर्क साम्पाङको फोटो राख्दाखेरि यसले बजार लिँदो रहेछ भन्ने कुरोहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तर एउटा स्थानीय सरकारले यदि सञ्चालन गरिएको उद्योग हो भने किन यसरी महँगो भयो? सरकार आफै अभिभावक, उसले बजार प्रवर्धन सँगसँगै बजारमा महँगीलाई नियन्त्रण गर्नुपर्ने होइन र? यो प्रश्न चिन्ह हो मुख्य कुरो भनेको चाहिँ। तर शुद्धतामा चाहिँ फेरि पनि महँगो हुन्छ भन्ने कुरोहरू पनि अगाडि बढिरहेको छ। र प्रति किलो रु 800 रुपैयाँ दाम कायम गरिरहँदाखेरि त्यहाँबाट भएको मुनाफाहरू तीनवटा तहमा धरान उपमहानगरपालिका, त्यहाँको कृषक अनि वडा समिति यस्ता खालका। अनि जब धरान उपमहानगरपालिकामा ती मुनाफाहरू आउँछन्, धरान उपमहानगरपालिकामा आएका त्यहाँबाट आएका मुनाफाहरू चाहिँ जो सिसाको गोल घर छ, जहाँ बहुभाषिक पाठशाला भनेर यसभन्दा अगाडि चर्चामा छ, त्यो बहुभाषिक पाठशालाको लागि लगानी गर्छु भनेर मेयर हर्क साम्पाङले भनिसकेको छ। यसरी किसानसँग सिधै सम्पर्कमा रहने र किसानले यसभन्दा अगाडि धरान उपमहानगरपालिका वडा नम्बर 11मा रहेको मङ्गलबारे बजारमा ल्याएर बेच्नुपर्ने, त्यहाँ पनि कच्चा पदार्थ बेच्दाखेरि शास्ति बेहोर्नु पर्ने भने जस्तो त्यहाँनिर खरिद नगरिदिने अवस्था आइरहँदाखेरि वडा नम्बर 20मै स्थापना भएको जो बेसार उद्योग छ, बेसार उद्योगमै किन्न पनि पाइने, टाढा लानु पर्ने नपर्ने र बिचौलियाहरूको मारमा पनि नपर्ने गरी त्यहाँ उद्योग खोलिसकेपछि त्यहीँनिर खपत भइरहेको अवस्थालाई मध्यनजर गर्ने हो भने।
बिचौलियाले जुन खाइरहेको पैसा छ त्यो खाइरहेको पैसा त सिधै किसानहरूसँग गइरहेको छ। सिधै किसानहरूले त्यहाँनिर सम्पर्क गरेर बेचिरहँदाखेरिको अवस्थामा थप बजार प्रवर्धनको, थप बजार खोज्नुपर्ने अवस्था पनि आइरहेको छैन। सँगसँगै स्थानीय सरकारले चलाएको भनेर अगाडि बढिरहेको अवस्था, अर्थात् स्थानीय सरकारलाई उद्योग सञ्चालन गर्ने अधिकार नहुँदाखेरि त्यहाँ एउटा समिति बनाएर चलिरहेको अवस्था, प्रसाद राईको अध्यक्षतामा बेसार उद्योग समिति सञ्चालन गरिरहेको अवस्था, जसले शुद्धतामा ध्यान दिइन्छ र शुद्धताको लागि अलिकति महँगो पर्छ भन्ने कुराहरू पनि कुरा अगाडि बढिरहेको कारणले गर्दाखेरि अलिकति महँगो भयो भन्ने कुराहरू आइरहेको छ। फेरि पनि शुद्धतासँग जहिले पनि त्यहाँनिर चाहिँ महँगो हुनुपर्ने, अर्थात् सस्तो हुँदैमा शुद्धता हुँदैन र भन्ने कुरा पनि प्रश्न चिन्ह उठ्छ। सस्तो छ भन्दैमा त्यहाँनिर गुणस्तर हुँदैन। सस्तो त्यो बेसार सस्तो छ भन्दैमा बेसार 240 आधा केजीको, अर्थात् एक केजीको 440 रुपियाँ 450 रुपियाँ लाउँदाखेरि के त्यहाँ मिसावटै हुन्छ भन्ने कुरो हो त? अर्थात् मिसाउँदैमा सस्तो हुन्छ, सस्तो हुँदैमा मिसाएकै हुन्छ भन्ने भाष्य सिर्जना भएको छ। र मेयर हर्क साम्पाङको ब्रान्ड मात्र नभइकन अन्य दुईवटा ब्रान्ड बजारमा आइरहँदाखेरि त्यहाँनिर चाहिँ के सबै मिसावटै छ, त्यो सस्तो छ, त्यो मिसावटै छ? यो प्रश्न चिन्ह चाहिँ अत्यन्त खडा भएको छ र उपभोक्ताले यी कुरोहरूलाई मध्यनजर गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। दुईवटा बजारमा हर्क साम्पाङसँगको प्रतिस्पर्धाको लागि उत्रिएको छ। यदि हर्क साम्पाङ एउटा नगर प्रमुख भएको कारणले गर्दाखेरि त्यो फ्याक्ट्री, त्यो उद्योगहरूलाई चाहिँ बजार प्रवर्धन गर्नका लागि उहाँहरूले चाहिँ किन अगाडि बढेन? अर्थात् आगामी दिनहरूमा जेसुकै भए पनि धरान उपमहानगरपालिकाबाट उत्पादन भएको होला या बाहिरबाट उत्पादन भएको हो, धरान उपमहानगरपालिकामा उत्पादन भएको हो भने मेयर हर्क साम्पाङले अभिभावकता निभाएर ती बेसार फ्याक्ट्रीहरूलाई पनि त अगाडि बढ्न सक्थ्यो होला नि त। अर्थात् त्यहाँ जसले बेसार फ्याक्ट्री उत्पादन गरिएको छ, उत्पादन गर्ने व्यक्तिहरूले मेयर हर्क साम्पाङसँग समन्वय गरेर हाम्रो पनि यसरी उत्पादन गरिरहेको छौँ, तपाईँले यसलाई पनि प्रवर्धन गरिदिनु पर्ने हुन्छ भनेर अगाडि बढ्न सक्थ्यो होला नि त। कि एकपछि अर्को त्यही सप्तरी जिल्लाको बर्मजियामा रहेको पुरानो बाजेका पेँडा, यो पनि पुरानो बाजेका पेँडा, यो पनि पुरानो बाजेका पेँडा, यो पनि शुद्ध बेसार, त्यो पनि धराने माया धराने बेसार, यो पनि माया धराने बेसार, त्यो पनि माया धराने बेसार। अझ हर्क साम्पाङको पर केजी 800 रुपियाँ, अन्य अन्य उत्पादनहरू चाहिँ पर केजी त्यहाँनिर 440 रुपियाँ उल्लेख गरिएको छ। यो हिसाबले अस्वस्थ प्रतिस्पर्धा भएको छ र पुरानो बाजेकै पेडाकै अवस्थामा पुर्याइरहेको जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लागिरहेछ? यो एउटा अस्वस्थ प्रतिस्पर्धा हो। यहाँनिर हर्क साम्पाङले ब्रान्डिङ गरिएको, हर्क साम्पाङको नाममा निकालिएको, हर्क साम्पाङले खोलिएको उद्योगलाई फेरि पनि तल पार्ने उद्देश्यले अस्वस्थ प्रतिस्पर्धा गरिएको हो भने त्यो भने ठिक हुँदैन, राम्रो हुँदैन। तर तपाईँको यदि बेसार बिक्री भएको छैन, बिक्दैन, जति सस्तो दिए पनि बिक्री भइरहेको छैन भने त्यसलाई प्रवर्धन गर्नको लागि त हर्क साम्पाङ एउटा अभिभावक भएको कारणले गर्दाखेरि, नगर प्रमुख भएको कारणले गर्दाखेरि उसले प्रवर्धन गरिदिने होला नि त, हर्क साम्पाङले प्रवर्धन गरिदिनु पर्ने होला नि त। तर हर्क साम्पाङसँग चाहिँ त्यस्तो खालको बोल्नै नहुने, बोल्नै नचाहने, हर्क साम्पाङलाई कुरा राख्नै नहुने त्यस्तो खालको बाध्यता के भयो? किन यस्तो भयो भन्ने कुरो हो मेरो प्रश्न हो। आज हर्क साम्पाङले ब्रान्डिङ गरिएको चाहिँ देश विदेशमा खोसामार मारामार भइरहेको छ। उसले चाहिँ 800 रुपियाँ महँगो भयो भनेर पनि कुनै पनि सुनवाई भएको छैन। त्यहाँनिर महँगो भओस् कि जेसुकै भओस्, हर्क साम्पाङको पक्षबाट उत्पादन गरिएको माया धराने बेसार चाहिँ हङकङसम्म, युकेसम्म पुगिरहेको छ। देशका विभिन्न भागहरूमा मारामार गरेर ओसार पसार गरेर बिक्री प्रवर्धन गरिरहेको छ। कि त्यही ब्रान्ड नभए पनि त्यही खालको गुणस्तरमा रहेको अन्य बेसारहरू जो 440 रुपियाँमा दिँदाखेरि पनि यति बेला चाहिँ थन्किरहेको अवस्था, भर्खर प्रतिस्पर्धाको रूपमा मैदानमा उत्रिरहेको, किन यो गर्नु पर्यो? मेरो प्रश्न यो हो। तपाईँहरूले हर्क साम्पाङसँग बसेर हाम्रो पनि बजार प्रवर्धन गर्नका लागि भनेर यो यसलाई पनि हामीले पनि सिधै कृषकहरूबाटै खरिद गरिएको, हामी पनि यहाँ केही गर्न चाहन्छौँ भनेर तपाईँहरू बोल्न चाहनुहुन्न कि तपाईँ एमाले, काङ्ग्रेस, माओवादी, जसपा यी पार्टीहरूको कार्यकर्ता भएकै कारण गर्दाखेरि हर्क साम्पाङसँग बोल्नै नहुने, पानी बारम्बार गर्नुपर्ने, पँधेरो बारम्बार गर्नुपर्ने, छाया देख्न नहुने, यस्तो खालको प्रवृत्तिले देश अगाडि बढ्छ, धरान उपमहानगरपालिका अगाडि बढ्छ। अनि हर्क साम्पाङको चाहिँ खुट्टै तान्नुपर्ने, हर्क साम्पाङले एउटा कुरो गर्यो भन्दैमा अर्को खुट्टा तानिहाल्नुपर्ने, गरिहाल्नुपर्ने, हामीले पनि गर्छौँ भनेर अगाडि बढिहाल्नुपर्ने। यति बेला हर्क साम्पाङले आफ्नो ब्रान्ड रहेको, आफ्नो तस्बिर राखेको कप पनि फेरि बजारमा आइसकेको छ। फेरि पनि अब तपाईँहरूले पनि अब अर्को कप निकाल्ने होला नि त त्यहाँनिर, हाम्रो पनि यो कप राम्रो छ, दरिलो छ भनेर है। किन यस्तो भइरहेको छ? अस्वस्थ प्रतिस्पर्धा किन भइरहेको छ? यति बेला हर्क साम्पाङले गैँती बोकेर नेपालको नक्साभन्दा अगाडि कालो ज्याकेट लगाएर एउटा तस्बिर खिचिएको छ, जुन तस्बिरलाई चाहिँ एउटा कपमा ब्रान्डिङ गरिएको छ, कपको लोगोको रूपमा अगाडि बढेको छ। फेरि यो अगाडि बढिरहेको अवस्थामा तपाईँहरूले पनि फेरि पनि अब आफ्नो तस्बिर राखेर यसरी नै अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने हो। अनि यस्तो भनिरहँदाखेरि फेरि मलाई पनि त अब हर्क साम्पाङ झोले नै भन्ने होला नि त तपाईँहरूलाई, होइन र? हर्क साम्पाङ झोले, ओइ हर्क साम्पाङ झोले भनेर मलाई प्रतिक्रियाहरू लेखिरहेको हुन्छ। अनि मैले पनि त्यही अनुसारले प्रतिक्रिया लेखिदिन्छु। जुन कार्यकर्ताको, जुन पार्टीको दल छ, जुन पार्टीको कार्यकर्ता छ, त्यो पार्टी म चिनिरहेको हुन्छु, त्यसलाई मैले त्यही अनुसारले जवाफ लेख्ने नै हो। आखिर किन यस्तो भइरहेको छ? राजनीतिक दलहरूको जुन तालमेलहरू, राजनीतिक दलहरूको व्यवहारहरू त हामीले त देखिसक्यौँ। एमाले काङ्ग्रेस यसभन्दा अगाडि काङ्ग्रेस सत्तामा हुँदाखेरि एमाले प्रतिपक्षमा बस्ने, एमाले सत्तामा हुँदाखेरि काङ्ग्रेस प्रतिपक्षमा बस्ने। तर पछिल्लो समयमा आइसकेपछि त उनीहरू देश लुट्नको लागि, मिलेमेतो गर्नको लागि, भ्रष्टाचार गर्नको लागि त सत्ता पक्ष न प्रतिपक्ष न, दक्षिणपन्थी न वामपन्थी न, भारतीय दलाल न, जे होस् अन्ततोगत्वा त भ्रष्टाचार गर्नको लागि एक हुँदो रहेछ त उनीहरूले। तलतिर काङ्ग्रेसको कार्यकर्ता अनि एमाले कर्ता, माओवादीका कार्यकर्ताहरू, जसपाका कार्यकर्ताहरू झगडा गरागर गर्ने, काटाकाट मारामार गर्ने, माथि केन्द्रीय नेताहरू त भ्रष्टाचार गर्नलाई त ल्याप्प मिलिहाल्ने, अनि तल हेरेको हेरे हामी हेरेको हेरै, यस्तो त भइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले सप्तरी जिल्लाको बरमझियाको पुरानो बाजेको पेँडा धरानमा माया धराने बेसारमा सरेको छ। यो सरुवा रोग आइसकेको छ। यहाँनिर हर्क साम्पाङ एउटा नगर प्रमुख भएर उत्पादन गरिएको माया धराने बेसारलाई प्रतिस्पर्धा गर्नका लागि अर्को दुईवटा बेसार पनि बजारमा आएको छ, जुन चाहिँ पुरानो बाजेको पेँडाको रूपमा अगाडि बढिसकेको छ। फेरि पनि म तपाईँहरूलाई अन्तिममा भन्न चाहन्छु, दाम महँगो भयो भन्दैमा त्यो राम्रो हुन्छ भन्ने ग्यारेन्टी छैन र महँगोमा किन्नै पर्छ भन्ने कुरो पनि छैन र कम दाम भयो भन्दैमा, सस्तो भयो भन्दैमा त्यसमा मिसावट हुन्छ भन्ने कुनै ग्यारेन्टी नै छैन। मुख्य कुरो भनेको बिना मिसावटको सस्तो रूपमा अनि एउटा किसानले उत्पादन गरिएको जो उपज छ, कृषि उपज, त्यसलाई सिधै किसानहरूले दुःख गरे अनुसार कसरी उसले मुनाफा पाउनुपर्छ भन्ने कुरो हो। दुःखै गर्दै नगर्ने, बिचमा हिँड्ने बिचौलियाहरूले किसानहरूले दुःख गरेको भन्दा पनि बढी मात्रामा चाहिँ आम्दानी गरिरहेको हुन्छ। ती बिचौलियाहरूले कमाउनु भन्दा त तल्लो स्तरमा रहेको जसले दुःख गरिएको छ, जो किसानहरू छ, उनीहरूले पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र यसरी अस्वस्थ रूपमा जुन प्रतिस्पर्धा भइरहेको छ यो पक्कै पनि राम्रो हुँदैन र यस्ता खालका प्रतिस्पर्धाले फेरि पनि गाउँ सहर कहीँ पनि राम्रो गर्दैन जस्तो मलाई लाग्छ है। त्यही भएर नै हर्क साम्पाङले गरिएको, उत्पादन गरिएको पक्कै पनि महँगो छ भन्ने कुरा त मैले यसभन्दा अगाडि भनिरहेको छु। तर त्यो महँगोलाई कसरी त्यहाँबाट आएको मुनाफाहरूलाई कुन कुन तहमा चाहिँ लगानी गर्दैछ भन्ने कुरा अघि मैले भनिसकेँ। वडा नम्बर 20 को वडा समितिको आम्दानी, त्यहाँ रहेको समिति, उद्योग सञ्चालन गर्ने समिति, त्यसरी धरान उपमहानगरपालिका, यसरी आम्दानीहरू चाहिँ सेयर गर्ने भनेर हर्क साम्पाङले पनि यसभन्दा अगाडि सामाजिक सञ्जालमा लेखिसकेको छ। त्यो सामाजिक सञ्जाललाई लेखेको कुरालाई मैले समाचारको रूपमा पनि मैले प्रसारण गरेर लेखेर तपाईँहरूलाई मैले प्रस्तुत गरिसकेको छु, प्रकाशन गरिसकेको छु, प्रसारण गरिसकेको छु। पक्कै पनि ती कुरोहरू नै आगामी दिनहरूमा कार्यान्वयन हुन्छ। तर जुन पछिल्लो समयमा फेरि पनि बजारमा आएको बेसारको उद्योगहरू, बेसारको उपजहरू, बेसारको उत्पादनहरू बाहिर आइरहेको छ, त्यसबाट त सिधै उहाँहरूले नै मुनाफा गर्ने हो। तथापि त्यहाँनिर 440 र 800 रुपियाँभन्दा दोब्बरै फरक अवश्य पनि परेको छ। तर समय के हुँदो रहेछ, कस्तो खालको बलवान हुँदो रहेछ भन्ने कुरा चाहिँ कुनै पनि कारखाना उद्योगले, कुनै पनि उद्योगीले यस्तै खालका व्यक्तिहरू जसको उत्पादन बढाउनका लागि नै उहाँहरूलाई ब्रान्ड एम्बेसेडर मात्र नभइकन विभिन्न मिडियाहरूमा विज्ञापनको रूपमा पनि कलाकारहरू, गायिकाहरू, त्यस्तै प्रस्तोताहरू, प्रस्तुतकर्ताहरू राखेर प्रचार गर्ने गरिन्छ। तर त्यसको पछाडि प्रचार गर्यो भन्दैमा सम्पूर्ण गुणस्तरयुक्त हुन्छ, राम्रो हुन्छ भन्ने कुरोहरू त कुनै ग्यारेन्टी हुँदैन। त्यस्ता खालका उदाहरणहरू त धेरै छन्। त्यस्ता खालका कम्पनीहरूको उत्पादनहरू त नराम्रो छ भन्ने कुरो त यसभन्दा अगाडि हामीले धेरै देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि धरानमा माया धराने बेसार आइरहँदाखेरि सप्तरी जिल्लाको बरमझियाको पुरानो बाजेको पेँडाको रूप नहोस् भन्ने कुरो पनि म यहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु। आगामी दिनहरूमा पक्कै पनि माया धराने बेसार यदि महँगो भएको छ भने त्यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने कुरो पनि म यसै भिडियो मार्फत स्थानीय सरकार धरान उपमहानगरपालिकाको ध्यान आकर्षण गराउन चाहन्छु। र यसरी प्रतिस्पर्धामा आएका जो दुईवटा ब्रान्ड बजारमा छ, पक्कै पनि तपाईँहरूको त्यो सस्तो भयो भन्दैमा त्यसमा मिसावट छ भन्ने कसैले यदि दाबी गर्छ भने, त्यो दाबी आयो भने त्यो पनि एउटा सोच्न मग्नयुक्त, विचारणायुक्त हुन्छ होला। तर सस्तो भयो भन्दैमा फेरि पनि तपाईँहरूको गुणस्तरहीन छ भनेर यदि कसैले ठोकुवा गर्छ भने त्यो प्रमाण पुर्याउने काम तपाईँहरूको कतिको त्यहाँनिर चाहिँ मिसावट छ भन्ने कुरा चाहिँ तपाईँहरूले दाबी गर्न पनि सक्नुहुन्छ। यदि दाबी गर्न सक्नुहुन्न, तपाईँ दाबी गर्ने कुनै पनि प्रमाण छैन भने चाहिँ तपाईँले कसैको उत्पादनमाथि यसरी दाबी गर्नु, कसैको उत्पादनमाथि खेलबाड गर्नु चाहिँ तपाईँलाई छैन, छुट छैन। त्यस कारणले गर्दाखेरि महँगो भयो भन्दैमा, मेयर हर्क साम्पाङले ब्रान्डिङ गर्यो भन्दैमा महँगोमै बेच्नुपर्छ भन्ने गलत हो र सस्तो छ भन्दैमा त्यो मिसावट हुन्छ भन्ने कुरा पनि गलत हो भन्दै माया धराने बेसार, यस्ता खालका बेसारहरू भटाभट उत्पादन गर्नुपर्छ, तर उपभोक्ताले सस्तो रूपमा उत्पादन गरिएको कुरो उपभोग गर्न पाउनुपर्छ र सस्तो छ भन्दैमा फेरि पनि त्यहाँ मिसावट हुनु हुँदैन भन्ने कुरोहरू पनि राख्दै आजलाई म निमा पौसे बिदा हुन चाहन्छु। फेरि पनि माया धराने बेसार पुरानो बाजेको पेँडा जस्तो नहोस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।